ऊ आउँछ कि सुटिङ गरे जस्तो। काठमाडौँको यो के बबर महल अरे, बबर महल।
अहिले हामी काठमाडौँको बबरमहल एरियामा छौँ, जसले बालेनको सिटी भन्दा रहेछन्। लाइटहरू जताकतै छ, दायाँ बायाँ सब एकदम लेन सुरक्षित छ, व्यवस्थित छ, अत्यन्तै राम्रो देखिन्छ। सारा नेपाल यस्तै हुन आवश्यक छ। नेपालका बाटाहरू धेरै कठिन पनि छन्। आज धेरै कठिन बाटोहरूको यात्रा गरेर हामी आएका छौँ। त अब यस्तो राम्रो बाटो देखियो भने साँच्चीकै थकाइ चाहिँ मेटाउनु हुँदो रहेछ। अब यो हामी बिजुली बजारको पुलमा छौँ अहिले, बानेश्वरतिर गइराखेका छौँ। राम्रो छ।
यो पुल जस्तो तलबाट जाने हो।
आर्क ब्रिज भन्छ यसलाई, नै सिधै जान्छ, आर्क ब्रिज भन्छ, तलबाट पनि जान्छ।
यो पुल के
आर्क ब्रिज भन्छ यसलाई। ट्राफिक दाइ बसिरहनु भएको छ।
कता सिधै हो?
सिधा सिधा जान्छौँ हामी बानेश्वर। दायाँ मोडेपछि हामी जान्छौँ बुद्ध नगर, सिधा जान्छौँ हामी बानेश्वर। अहिले हामी बिजुली बजारको पुलमा छौँ। देब्रे लागेपछि हामी जान्छौँ बिजुली बजार। बानेश्वर चोकतिर गइराखेको अवस्था छ। लाइट गयो। कुलमान दाई, यो त काठमाडौँमा पनि बेहालै रहेछ।
हिँडे।
मैले त सुर्खेतमा मात्रै बेहाल छ लाइटको भनेको, यहाँ पनि गइरहँदो रहेछ। हामी लाइट बिजुली भारतलाई बेच्छौँ अरे, लाइट यहाँ आउँदैन। मै किनिदिन्थेँ, के गर्ने, दिन्नन्। सुर्खेतमा त झन् बेहाल छ, हरिबिजोगै छ, कहिले आउँदैन। अब यो हो बानेश्वर चोक।
उही बाइक मरेछ।
बानेश्वर चोकमा झिलिमिली लाइटहरू छ, अत्यन्त राम्रो देखिन्छ, सुन्दर देखिन्छ।
केमा जाने हामी जान मिल्छ?
सिधै जान्छौँ हामी, सिधा जान्छौँ, यही लाइनमा अगाडि बढ्छौँ।
यो लाइनमा मिल्यो कि नै?
मिलेन त्यो लाइन, त्यो लाइन शङ्खमूलतिर जान्छ, हामी यो लाइनमा जान्छौँ। यहाँ एरो देखाएको छ नि अगाडि, त्यो एरो यता भने यता जान मिल्छ, उता जानलाई हो।
हजुर, त्यता जान मिलेन। ए त्यही त।
हामी त सिधा जाने भए हुनाले यो दुईवटा लाइन युज गर्नु पऱ्यो हामीले। यो यसलाई भन्छन् बानेश्वर, नयाँ बानेश्वर चोक।
ए
यो हो जक्सन।
हाम्रो बानेश्वर भवानी सरको अफिस कता हो?
भुवनेश्वरको अफिस हाम्रो अलि अगाडि छ, ठ्याक्कै भुवनेश्वरको संसद भवन त्यो पर्छ यतातिर, सांसदहरूको बिल्डिङ यो। बानेश्वरको निजामती सेवा अस्पताल त्यतापट्टि, भवानी सरको अफिस यहाँदेखि भित्र यो लाइनमा।
हामी ठिक ठाउँमा हिँड्यौँ।
बिल्कुल ठिक ठाउँमा छौँ हामी। कोटेश्वरतिर जाँदैछौँ हामी। बानेश्वर कोटेश्वर, बानेश्वर कोटेश्वर, मात्र 10 रुपियाँ। अहिले धेरै व्यवस्थित भइसकेछ पब्लिक ट्रान्सपोर्ट चाहिँ, तैपनि सुन्धारातिर चाहिँ त्यस्तै देखियो, मान्छेहरूले ठेलमठेल गरेको छ। आरएनएसीको अगाडिपट्टि एउटा गाडीभित्र पचासौँ मान्छेहरूलाई ठेलमठेल गरेर धकेलेको अवस्था छ अझै पनि। यतातर्फ धेरैको ध्यान जान जरुरी छ। पब्लिक ट्रान्सपोर्ट अत्यन्त दुःखदायी, पीडादायी छ। हामी सुर्खेतबाट आएको प्राइभेट आफ्नो तरिकाले आउँदा त बाटोको अवस्थाले धेरै दुःख पाइयो। सार्वजनिक यातायातमा आएको भए हामीले कति दुःख पाउँथ्यौँ होला, कठैभरि कल्पना गर्न पनि सकिँदैन। हेर्नुहोस् यो अगाडिको कोटेश्वर एयरपोर्टतर्फ हामी प्रस्थान गर्दैछौँ। हेर्नुहोस् अगाडि एयरपोर्ट आउँदैछ, एयरपोर्ट, तर यहाँबाट एयरपोर्ट देखिँदैन। एयरपोर्ट यहाँबाट लेफ्ट जानुपर्छ।
जेब्रा क्रसमा चाहिँ समस्या रहेछ है।
जेब्रामा अत्यधिक समस्या छ। स्काई ब्रिजहरू बनाउन जरुरी छ यहाँ ठाउँ ठाउँमा, धेरै कुरा सुधार गर्न जरुरी छ। शान्तिनगर बागमती पुलमा हामी आयौँ। अब यहाँदेखि उता हामी तिनकुने भन्छौँ।
माथिबाट प्लेन गएको हो,
प्लेन उठ्छ अगाडिबाट सिधा प्लेन।
गयो क्या एउटा माथिबाट गयो।
औ
त्यो एयरपोर्ट पनि आइयो पहिला मलेसिया जाने बेला।
मैले चक्रपथमा अब हामी जोडिन्छौँ।
चक्रपथ कता हो? चक्रपथबाट ठ्याक्कै
चक्रपथ भनेको रिङ रोड, काठमाडौँ र भक्तपुरको धेरै भूभाग यसले समेटेको छ।
मैदान सरोवर।
कोटेश्वर, बानेश्वरबाट कोटेश्वर आउँदाखेरि हामी चक्रपथमा अब जस्ट टच गर्दैछौँ।
यहाँबाट 2 मिनट लाग्छ यहाँनिर जान।
र तिनकुने पार्क वर्षौँ भयो सिधा जाने हामी, वर्षौँ भयो यता जाँदा एयरपोर्ट, देब्रे जाँदा एयरपोर्ट, सिधा जाँदा Bhaktapur.
यहाँबाट दुईवटा बाटो आयो कता? ए
We are heading towards Bhaktapur. Koteshwar, Koteshwar, Koteshwar. वर्षौँ भयो यो पार्क बनाउन थालेको, अहिलेसम्म बनाएको छैन। यसको लागि म नै मेयर बन्नुपर्ने अवस्था देखियो, किन भन्दा यसको लागि कसैले पनि वास्ता गरेन, बालेन्द्रजीको पनि यसमा ध्यान गएन।
यो भक्तपुर हो कि ललितपुर हो कि काठमाडौँ हो?
ठिकै छ, अब अरूको लागि कति जिम्मा दिनु सधैँभरि, कहिलेकाहीँ त अब आफ्नो लागि पनि केही कामहरू बाँकी राख्नुपर्ने हुन्छ। एयरपोर्ट यहाँ माथि देखिन्छ, यो माथि रनवे, हामी तलबाट सरर कोटेश्वर चोकैमा जामको पर्खाइमा छौँ। अब हामी व्यापक मात्रामा जाम पर्दैछ, सहजै अनुमान गर्न सकिन्छ,
यस्तो भयो भने परिहाल्छ नि।
किन भन्दा यो जाम पर्ने ठाउँ हो। काठमाडौँको सबसे बढी जाम सम्भवतः कोटेश्वरमै हुने गर्दछ, किन भन्दा भक्तपुरतर्फ जाने एउटा बाटोमा यो मात्रै हो, अरू कुनै त्यति भरपर्दो बाटाहरू छैनन्। यसको माथितिर जम्मै एयरपोर्ट छ, तलतिर पनि बाटोहरू छैन।
यता
त्यसैले गर्दाखेरि यो जाम हाम्रो नियति नै हो, नेपालीहरूको दुर्भाग्य भन्नुपर्छ।
नजिकै रहेछ त।
यस्तो जामलाई हामी छिचोलेर अगाडि बढ्न चाहन्छौँ।
फोटो खिचिराखेको है।
त्यसले स्पिड मेजर गर्छ, हेर्नुहोस् यो अगाडि झ्याम झ्याम बत्ती बलिराखेको छ, यसले स्पिड मेजर गर्छ। तोकिएको स्पिड लिमिटभन्दा बढी कसैले चलायो भने यसले चाहिँ क्यामेरामा डिस्प्ले गर्छ र ट्राफिक आएर तपाईँले सिधै जरिमाना गर्छ। त्यो व्यवस्था यहाँ काठमाडौँको रिङ रोडमा छौँ अहिले हामी, रिङ रोडको धेरै जसो ठाउँमा छ। त्यसैले तपाईँहरू ट्राफिक प्रहरी छैन अब म 80-90 पुऱ्याउँछु भनेर कहिले पनि नभन्नु होला। रिङ रोडमा ठाउँ ठाउँमा यस्तो स्पिड क्यामेराहरू छ, त्यसले चाहिँ क्याच गर्छ र तपाईँलाई जरिमाना हुनसक्छ। अब यो कोटेश्वर चोक, कोटेश्वर चोकदेखि हामी अब ललितपुरतर्फ जाँदैछौँ, बालकुमारीतिर।
हामी सिधै जाने हो,
सिधा जाने होइन, सिधा जाँदा भक्तपुर चाइनासम्म पुगिन्छ यो बाटो, अरनिको राजमार्ग स्टार्ट हुन्छ। तर हामी भक्तपुर नगइकन हामी जान्छौँ ललितपुरतिर। ललितपुरतिर जानलाई हामी दायाँतिर मोडिनुपर्ने अवस्था छ।
यहाँबाट यता जाने हो,
यहाँबाट यो लाइनमा गएर दायाँतिर जाने, रिङ रोडमा जाने हो। यहाँबाट सिधा गएपछि भक्तपुर पुगिन्छ,
सिधा गएपछि भक्तपुर,
दायाँ गएपछि ललितपुर। हामी अहिले काठमाडौँबाट आयौँ। उत्तर गएपछि भन्नै मिल्दैन, किन भन्दा उत्तरतिर जाने बाटो छैन, त्यहाँ उत्तरमा एयरपोर्ट छ।
सातो बाटोतिर जाने हो
हो, एक्ज्याक्टली सातो बाटोमै जाने हो, सातो बाटो हामी पुग्दैनौँ। प्लेन आइरहेछ हेर्नुहोस्, ल हेर्नुहोस्, प्लेन हाम्रै आकाशमुनि जस्ट देखिरहेछ, अलिअलि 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 देखिरहेछ।
है। देखिया जुम गर्नु न, जुम गर्न त यहीँबाट आउँदो रहेछ है।
डोमेस्टिक प्लेन हो यो, किन भन्दाखेरि यो जम्मै यसको रुट यही नै हो। यो सानो प्लेन छ, बुद्ध एयरको प्लेन रहेछ, कहीँबाट आएको हुनुपर्छ, सायद सुर्खेतबाट नै आएको हुनसक्छ। अब हामी भुइँबाट आइयो, प्लेन माथिबाट आउँछ। हामी हिजो हिँडेर आज आयौँ, प्लेन आजै हिँडेर आजै आउँछ। गाह्रो पनि छ, अब पैसा हुँदैन हामीहरूसँग, अब त्यही भएर हामी प्रायः चाहिँ गाडीकै बाटो आउने जाने गर्छौँ। अब ठुल्ठुलो प्लेनहरू आयो भने त यहाँ धेरै कम्पनै आउँछ धेरै, किन भन्दा ठुलो जेट प्लेनहरू आउँदाखेरि त अब साउन्ड धेरै आउँछ त्यसको।
है,
त्यसैले कोटेश्वर, नरेफाँट यो इलाका भनेको एकदमै काठमाडौँमा बस्नका लागि सबभन्दा वर्स्ट इलाका भनेर मानिन्छ। किन भन्दा घरको छत माथिबाट प्लेन आउँछ, घरभित्र बसेका हरेक मान्छेको निद हराम हुन्छ। त तिनीहरू कसरी सुतेका होलान् कठैभरि, यिनीहरूको अवस्था देखेर मलाई साँच्चीकै दयनीय लागेर आउँछ। म कहिलेकाहीँ साथीहरूको घरतिर जाने गर्छु, त्यहाँ नरेफाँटमा, कोटेश्वरमा, कोटेश्वरको रिङ रोडदेखि पूर्वपट्टि, त्यहाँ म कानमा जहिले पनि हातले थुन्नुपर्ने अवस्था आउँछ पटक पटक। त तिनीहरूको बिचरा अब बाध्यता छ, कानको जाली छैन होला।
जाली नै फुटिसक्यो।
धेरैपल्ट एउटै वाक्य बोल्नु पऱ्यो भने पनि त्यहाँको मान्छेलाई मैले धेरैपल्ट बोल्नुपर्ने हुन्छ। अँ सुनिनँ के हो भन्छन् फेरि। त्यो तिनीहरूको बाध्यता हो, अब के गर्ने। एयरपोर्ट सिटीको बिचमा नहुनुपर्ने एक त, एयरपोर्टको जस्ट मुनि फेरि बस्ती नहुनुपर्ने, दुइटै कुरा नहुनुपर्ने भइरहेछ नेपालमा। एयरपोर्ट बाहिर सार्ने कुरो पनि थियो, त्यो पनि कुरो मिलेन, भएन। एउटा एयरपोर्ट त हाम्रो दुईवटा एयरपोर्ट नयाँ बनिसकेका छन्। एउटा पोखरामा छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यो खासै चल्न सकेको छैन।
अर्को एयरपोर्ट हामीसँग गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट छ भैरहवामा। त्यो एयरपोर्ट पनि खासै चल्न सकेको अवस्था छैन।
मान्छे प्याक छ उता बस्ने।
बसभित्र मान्छेहरू प्याक छ, सार्वजनिक यातायातमा हैरानी छ, मास ट्रान्जिट सिस्टम छैन। नेपालको यातायातको समस्या आज म तपाईँहरूलाई उजागर गर्न गइराखेको छु। कति दयनीय अवस्था छ हेर्नुहोस् यात्रुहरूको। गोपनीयताको कारणले म सबै कुरा देखाउन चाहन्न, कसैको पर्सनल मामिला किन देखाइस् भन्ने हुनसक्छ, तर मामिला के हो त भनेर भन्नुहुन्छ भन्दाखेरि एउटा गाडीभित्र ठेलमठेल कम्तीमा पनि 70-80 जना होलान् 25 सिटे गाडीमा। कसरी चल्छ, कहिलेसम्म चल्छ यस्तो कुरो? यसको ध्यान, यसतर्फ ध्यान बेलैमा जानुपर्ने जरुरी देखिन्छ। यसको लागि अलिकति स्ट्रङ लिडरसिप चाहियो, एउटाले गरेर हुन्न, यो राष्ट्रिय स्तरको मुद्दा हो, धेरै कुराहरू जोडिन्छन् यसमा, सबैले समेटेर मिलाएर लान गाह्रो छ। प्लेन पनि आइरहेको छैन, धेरै बेर हामी यहाँ कुरिराख्यौँ, कति बेर जाम पर्छ भन्ने कुराको तपाईँहरू पनि अनुमान गर्नुहोस्। अब हेर्नुहोस् कोटेश्वर कस्तो छ, फोहोर छ बाहिर, बालेनको नजर यता रहनेछ, पानी जमेको छ जताकतै, ट्राफिक दाई बाटैमा हुनुहुन्छ, ट्राफिक दाईले पनि हानिदिने सम्भावना छ कि यहाँ त सेफ्टी छैन, केही छैन। उहाँहरूलाई धुलो धुवाँ कति खानुहुन्छ उहाँहरूले बिचरा, उहाँहरूको पनि अवस्था गाह्रै देख्छु म। हामीलाई साह्रै अप्ठ्यारो छ, हामी लगभग 5 मिनटभन्दा बढी जाममा परिसक्यौँ। अब म धेरै बेर यहाँहरूलाई यो पट्यार लाग्दो यात्रा देखाउन चाहन्न। अब हाम्रो बाटो खोल्दैछ, बाटो खुल्यो भने प्लेन आयो ल, हेर्नुहोस् ठुलो प्लेन आउँदैछ। अब ठुलो पनि होइन जस्तो छ, ठुलो पनि होइन जस्तो छ, सानै जस्तो छ।
कस्तो यो पनि बुद्धकै हो
यो पनि बुद्धकै हो जस्तो लाग्छ, यो बुद्ध होइन रहेछ, यो ठुलो प्लेन हो, इन्डिगो टाइपको छ कुनै विदेशी प्लेनै हो।
होइन?
सातो बाटो
1 2 3 4 5 6 7।
भक्तपुर, 2 लेन सातो बाटो जान्छ अनि 2 लेन भक्तपुर जान्छ। माथिल्लो साइडमा बस बिसाउने छ, रोक्न पाइन्छ। अनि कोटेश्वरको महादेव स्थान पनि यही बाटो जान्छ।
तर अब 20 वर्षपछि त्यो बाटो चल्दैन होला होइन?
चल्दैन अब 20 वर्ष होइन, अब 1-2 वर्षमै यो थेक्नै सक्दैन यसले।
ठुला ठुला बस मात्रै हाले हुन्छ होइन?
हो
अनि सब गाडी थन्क्याएर
सानातिना गाडीहरूको काम छैन यस्तो। टेम्पोहरू, बसहरू पनि साना साना बसहरूलाई यो सार्वजनिक यातायात बनाएर हालिएको छ, जुन चाहिँ एकदमै गलत छ। ठुला बसहरू मास ट्रान्जिट सिस्टममा जानुपर्छ हामी, त्यो बाहेक अरू विकल्प देखिँदैन यहाँ। व्यवस्थित गर्नुपर्छ यो सार्वजनिक यातायातलाई, सरकारले नै व्यवस्थित गर्नुपर्छ, सरकारको दायित्व हो, सरकार उम्किन मिल्दैन यसमा।
यो 20वटा गाडी मान्छे पनि छैन यहाँ, सबै जोड्ने भने
एक एकवटा गाडीमा हिँडिरहने मान्छे।
एकजना मान्छे एउटा गाडीमा हिँडेर यता जानु त होइन हामी
हामी सिधा अब लेफ्ट राइट टर्निङ गरेर सिधा त्यो त्यताबाट, ए यता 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 यो बाटो फेरि जान्छ कोटेश्वर महादेव स्थान, हामी त्यता जान्नौँ।
माथि यो गाडी सिधा हो, कालो गाडी सिधा।
रिङ रोड हो यो, रिङ रोड सातो बाटोतर्फ।
बाइकहरू जानु चल्नै दिएन उनीहरू काठमाडौँ।
बाइक रोक्नुपर्ने देखिन्छ, बाइकलाई अलिकता नियमन गर्नु धेरै जरुरी छ।
कि त छुट्टै लाइन गराइदिनु पऱ्यो होइन?
ल हेर्नुहोस्, काठमाडौँमा अनेक थरी मान्छेहरू देखिन्छन् भन्थे, हामी त गाउँतिरबाट आएको मान्छे, सोझो मान्छे हजुर, त्यति थाहा हुँदैन हामीलाई।
त्यो नम्बर आयो भने त हुन्छ है, हाल्ने त होइन। डबल यार बाइकलाई नै
ट्राफिक दाइले हैरान छ, ट्राफिक दाइले हैरान छ, हामीलाई पनि हैरान छ। हामीले कम जाम कुरेर बसेका छौँ, यो हाम्रो हामीलाई के सजाय दिएको यस्तो?
के गल्ती छ र हामीले यो घन्टौँसम्म बाटामा हामी उभिएर बस्नु पऱ्यो?
गाडी
ल भन्नुहोस् त।
यातायात जाने बाटो त होइन यो।
यो होइन, यो त रिङ रोडमा यहाँ
आकाश
बालकुमारीतर्फ जाँदैछौँ। आकाशे पुल,
बालकुमारीमा घटेको घटना भन्थ्यो नि अस्ति, यहीँ हो।
बालकुमारीकोमा घटेको घटना अलि अगाडि पुलनिर हामी त्यहाँनिर हो।
के घटेको थियो बालकुमारीमा त्यो?
मान्छे मरेको थियो, दैलेखतिरको एकजना, जुम्लातिरको एकजना, कोरियन भाषा परीक्षाको लागि गोलीकाण्ड भएको थियो बालकुमारी, त्यहीँनिर हामी जाँदैछौँ।
स्पिडले बाइक यत्रो बाटो हुँदा पनि नपुग्ने भनेपछि त अब कहाँ चलाउने?
कोटेश्वरको भाट भटेनी,
कसरी चलाउनु खै?
ऊ त्यहाँ देखिन्छ कोटेश्वरको भाट भटेनी।
त्यसै खायो है बाटो बाटिनेले त।
काठमाडौँमै लगभग यसको कतिवटा होला नि, 10वटा भन्दा बढी होला नि मेरो ख्यालमा। यो यसलाई भन्छन् कोटेश्वरको भाट भटेनी।
गयो।
ल आजको यात्रा यहीँ
ए देखिन्छ काठमाडौँ होला है।
बिसौनीमा राखेँ मैले आज।
आमा,
मसँगै जोडिनु होला, फेरि पनि यस्तै रोमाञ्चक भिडियोहरू तपाईँहरू माझ ल्याएर फेरि पनि उपस्थित हुनेछु। हस् त, धन्यवाद।
धन्यवाद।